चितवन रङ्गशाला निर्माणमा 72 करोडको काम भएको तथ्य बाहिर आएको छ। पाँचौं छानबिनमा पनि कुनै अनियमितता नभेटिएको तथ्य बाहिरिएपछि अहिले सामाजिक सञ्जालमा धुर्मुस सुन्तलीलाई धेरैले प्रोत्साहन दिइरहेका छन्। धुर्मुस विगत 5 वर्षदेखि मानसिक रूपमा विक्षिप्त छन्। यस्तै कुञ्जनाको हालत पनि ठिक छैन। सानी छोरी सुबिहानीको पनि स्वास्थ्य अवस्था ठिक छैन। हिजो मात्र कुञ्जना घिमिरेले आफ्नो फेसबुकमा एउटा पोस्ट लेखिन्, जसमा लेखिएको थियो, घरि यताबाट पत्र घरि उताबाट पत्र गरेर 5 वर्ष एउटा परिवारको जीवन अलपत्र पारेर सकाइदियो डट डट डटले। अझ फेरि अर्को पत्र चाहियो रे। आजसम्म यहाँहरू कसैलाई थाहा नभएको आफ्नो व्यक्तिगत समस्या सकभर नभनौँ भन्दा पनि भन्नै पर्ने अवस्था आयो। सुबिहानीको उपचार जन्मेको 16 दिनदेखि मेनिन्जाइटिस जस्तो प्राणघातक रोगको शिकार भई सँगसँगै घुँडाको हड्डीमा समेत इन्फेक्सन भएर एउटा खुट्टाको घुँडाको कुरकुरे हड्डी खाइसकेर उसको हाइट जतिसम्म बढ्छ त्यति समयसम्म डाक्टरको निगरानीमा राखेर गर्नुपर्ने लामो समयसम्मको उपचारको नतिजा लिएर पाटन हस्पिटलको 1 महिनाको बसाइसकेर घर फर्केका थियौँ हामी 12 वर्ष अगाडि। सामाजिक कामसँगै छोरीको स्वास्थ्य रेखदेख हामी र हाम्रो दिदी भेनाले गर्दै नै आएका थियौँ। आज छोरी 12 वर्ष पुगेर अब फाल्गुनमा 13 लाग्छिन्। उनको पहिलो रजस्वला हुने समय भइसक्यो र अब उनको हाइटको ग्रोथ कसरी हुन्छ भन्नै सकिँदैन। अहिले सुबिहानीको दाहिने खुट्टा देब्रे खुट्टा भन्दा 7 सेन्टिमिटर सानो छ। उनी 4 वर्षको हुँदा उनको दाहिने खुट्टा छड्के भएर नबढोस् भनेर साइडबाट बन्ने हड्डी रोक्न दाहिने घुँडामा अपरेसन गरेर भित्र स्टिल राखिएको थियो, जुन स्टिल निकाल्न अनि छोटो खुट्टाको हड्डी तन्काउने उपचार गर्न 3-4 वर्ष ढिला भइसकेको छ। अहिले उनलाई हिँड्न धेरै नै समस्या भइसकेको छ। हिपको जोइन्टमा उठ्दा बस्दा दुख्न थालेकोले बाहिर हुनुभएको हाम्रो जेठाजु दाजुलाई उपचारको लागि चाँजोपाँजो मिलाउन भनिसकेर हामी उपचारमा निस्किन लागेका थियौँ। यो रङ्गशालाको तिरो भारो सकेर 4 वर्ष ढिला भइसक्यो। यो उपचार लामो अनि एकदम पेनफुल छ, हड्डी तन्काउने। यो कुरा सम्बन्धित निकायलाई बारम्बार अवगत गराउँदा पनि अझै हामीलाई उम्कन दिँदैन, अल्झाउने बाटो मात्रै गरिरहन्छ। माफ गर्नुहोला, मलाई मेरो व्यक्तिगत जीवन अनि आफ्नो बच्चालाई रङ्गशालासँग कहिले जोड्न मन थिएन। म दोस्रो पटक आमा बन्ने सौभाग्य पनि खोसेको थियो यो रङ्गशालाको तनावले। धेरै असर पार्यो हामीसँगै हाम्रो आफन्त परिवारलाई यो तनावले। तर हामी चुपचाप बसेर सह्यौँ। अब अति नै भयो, भन्छन् नि, अति गर्नु अत्याचार नगर्नु। सरकारले छुट्याएको बजेट निकासा गर्नलाई एउटा हाकिमलाई केले अप्ठ्यारो बनायो के? रङ्गशाला 1.5 महिनामा लिन भ्याउने, त्यो बनाउँदा बाँकी रहेको तिरो चाहिँ तिर्न नपर्ने? कस्तो अपराध गरेछौँ नि हामीले? कुञ्जना घिमिरेले आफ्नी छोरी सुबिहानीको मेडिकल रिपोर्ट पनि फेसबुकमा राख्नु भएको छ र अन्त्यमा लेख्छिन्, माफ गर्नुहोला, म बाध्य भए यो सब भन्न। पूर्ण रूपमा न्याय त पाइएला कुनै दिन, तर अब म आफै मानसिक बिरामी अनि मेरो मानसिक र शारीरिक बिरामी श्रीमान लिएर छोरीको उपचार गर्ने शक्ति कसरी आउँछ होला? भगवान नपुकारेको धेरै भयो। यसैमा सामाजिक सञ्जालमा धेरैले धुर्मुस सुन्तलीको तारिफसँगै उनीहरूलाई हौसला प्रदान गरेका छन्। चर्चित कमेडी कलाकार मनोज गजुरेल लेख्छन्, प्यारो भाइ सीताराम धुर्मुस, आरोह अवरोह घटना दुर्घटनाहरू आउँछन् जान्छन्, तर जीवन सबैभन्दा मूल्यवान हो। शारीरिक र मानसिक थकानबाट उठ्ने आत्मविश्वास तिमीमा थियो, छ र रहनुपर्दछ। शीघ्र स्वास्थ्य लाभको कामना। देश बनाउँछु भनेर अगाडि बढेका धुर्मुस अस्पतालको बेडमा पुगेपछि हिमेश पन्तले भने हात पछाडि राखेर धुर्मुसलाई आरोप मात्रै लगाउनेहरूलाई पक्कै पाप लाग्नेछ। उनले लेखेका छन्, देश बनाउँछु भनेर एउटा मान्छे उठ्यो, हातमा कोदाली, मुटुमा सपना र आँखामा स्टेडियम। तर आज त्यही मान्छे उपचारको बेडमा छ, खुट्टाभरि पट्टी बाँधिएको छ। कसैले आफैका लागि होइन, देशका लागि दौडिन खोज्यो, तर बाटोमा साथ दिनुपर्ने नेताहरूले नै साथ होइन ढुङ्गा हानिदिए।
आफ्नो तस्बिर राम्रोसँग देखियोस् भनेर फोटोसुट गर्ने नेताहरूका तस्बिर त नेता बनेको 5 मिनेटमै रेडी हुन्छ, तर राष्ट्रका लागि पसिना बगाउने मान्छेको फोटो भने यही हालतमा मात्रै देखिन्छ। पट्टी र पीडा र पनि सरकारको मौनता। धुर्मुस दाईले रङ्गशाला बनाउने सपना देख्दा लाखौं हातले ताली बजाए, तर केही टाउके नेताहरूले चाहिँ हात पछाडि राखेर आरोप मात्र फ्याँके। आज यही देशको माटोलाई प्रेम गर्ने मान्छे लडिराखेको छ, त्यही देशको शक्ति चलाउनेहरू चुपचाप हेरिराखेका छन्। पाप लाग्छ यार, त्यस्ता मान्छेहरूलाई पाप निकै गहिरो लाग्छ। दाई, तपाईँको लक्ष्य ठूलो थियो, तपाईँको काम बोल्थ्यो। आज तपाईँको शरीर थकिएको होला, तर यो देशका असल नागरिकको लागि आशा थकिएको छैन। तपाईँ उठ्नुहुन्छ, फेरि उस्तै जोसले हिँड्नुहुन्छ भन्ने विश्वास छ। गेट वेल सुन सीताराम कटेल दाई, देशलाई तपाईँ जस्ता मान्छे अझै चाहिन्छ। सिंहदरबार धाउँदा धाउँदा शारीरिक मात्र नभई मानसिक रूपमा पनि थकित भएका छन् धुर्मुस। सामुदायिक प्राकृतिक चिकित्सालय रजहरमा उनको उपचार चल्दैछ। हिजो धुर्मुसलाई गाली गरेर मर्नु न बाँच्नु बनाउनेहरू एकाएक दिन थाले सान्त्वना। एलिनाले उजागर गरिन् हावासँगै बदलिने दुनियाँको नौटंकी। एलिनाले सामाजिक सञ्जालमा लेखेकी छिन्, आलोचनामा नथाक, तारिफमा नउफ्र, किनकि यो दुनियाँको रङरूप हावासँगै बदलिन्छ। मर्न न बाँच्नु बनाउने यही मानिसहरू आज सान्त्वना दिँदै हिँडिरहेका छन्, तर यो नौटंकी दुनियाँका कारण कहिल्यै आफूलाई नगुमाउनु होला दाई, यो बहिनीको धेरै माया छ। यस्तै सीताराम कटेलका भाइ कुमार कटेलले पनि आफ्नो फेसबुकमा युवा तथा खेलकुद मन्त्री बब्लु गुप्तालाई सीताराम कटेलले पत्र बुझाउनु भएको फोटो सार्वजनिक गर्नुभएको थियो। पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थानको मूल्याङ्कनको आधारमा सिर्जित सम्पत्ति खरिद भनेर 15 करोड रुपैयाँ केन्द्रीय सरकारले छुट्याएर भरतपुर महानगरपालिकाको खातामा असार मसान्तमा उक्त रकम आइसके तापनि पुल्चोक इन्जिनियरिङ क्याम्पसलाई मूल्याङ्कनका लागि पत्र नकाटेपछि धुर्मुस दाईले आफूले पहल गरेर पुल्चोक इन्जिनियरिङ अध्ययन संस्था, भरतपुर महानगरपालिका र फाउन्डेसन बीच भदौ 16 गते सम्झौता भएर पुल्चोकले कार्तिक 11 गते भरतपुरमा रिपोर्ट पेश भएपछि धुर्मुस दाई चितवन पुगेर दायित्व भुक्तानी गरिदिनु भन्दा पनि अर्थ मन्त्रालयको कार्यनिर्देशन चाहिन्छ भनेर फेरि भरतपुर महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतले अल्झाइसकेपछि फेरि त्यसको पत्र पनि लिएर काठमाडौँ गएर पत्र ल्याउँदा पनि अहिले फेरि युवा तथा खेलकुद मन्त्रालयलाई आवश्यक सुझाव भनेर पत्र थमाएर पठाइएको छ। बिरामी अवस्थामा पनि धुर्मुस दाई अहिले त्यो पत्र लिएर युवा तथा खेलकुद मन्त्रालय भरतपुरबाट हिँडिसक्नु भएको छ।